मेरो नुर अधिकारी। यति बेला ईश्वरी भुजेलको आमा, उहाँको नाम रहेको छ नीलकुमारी भुजेल, उहाँले मेरी छोरीको
ईश्वरी भुजेलको क्रियाक्रममा आमाको विलाप, न्याय नपाएसम्म आमाले शान्ति पाउँदैन। आफ्नै श्रीमान नेपाली ब्रोद्वारा खुकुरी प्रहार गरी ज्यान लिएको ईश्वरी भुजेलको मृत्युले सिंहको परिवार शोकमा डुबेको छ। यतिबेला सारा नेपालीले रेस्लर नेपाली ब्रोबाटै फाँसीको सजाय हुनुपर्छ भन्दै उनका आमा बुवा तथा आफन्तीजनहरूले न्यायको माग गरिरहेका छन्। के साँच्चीकै अब उनको फाँसी होला त? आउनुहोस्, यो पुरा जानकारी यसै भिडियो मार्फत दिनेछौँ। यो भिडियो अन्तिमसम्म हेरेर मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा जानकारी गराएर हामीसँगै जोडिनुहोला। हामी दिनेछौँ हरेक दिन यस्तै नयाँ ताजा अपडेटहरू। कार्यक्रियाको कठिन घडीमा छोरी गुमाएकी आमा र परिवारले न्यायको कडा माग गरेका छन्। उनीहरूले मुख्य दोषीलाई सामान्य सजाय नभई मृत्युदण्ड फाँसीको सजाय हुनुपर्ने अडान राखेका छन्। गरुड पूजा क्रियाको कठिन घडीमा छोरीको तस्बिरलाई अँगालो हालेर बिलौना गरिरहेकी आमाको दृश्यले त्यहाँ उपस्थित सबैको मन रोएको छ। छोरीको मृत्युले विक्षिप्त बनेकी आमाको आँसु, परिवार सदस्यहरूको पीडादायी चित्कारले वातावरण नै स्तब्ध र भारी बनिएको थियो। शोकमा डुबेको परिवारले यस हृदय विदारक घटनाका मुख्य दोषी नेपाली ब्रोलाई परिवारले न्यायको कठोरमा माग राख्दै भनेका छन्, दोषीलाई सामान्य सजाय होइन, मृत्युदण्ड फाँसीको सजाय हुनुपर्छ, अन्यथा छोरीको आत्माले शान्ति पाउने छैन। पीडाको चरम सीमा रहेका आफन्तीजनहरूले एउटै पुकार छ, छोरीले गुमाएको प्रमाणको बदलामा कानुनले दोषीलाई हदैसम्मको सजाय र न्याय मिलोस् भन्दै सामाजिक सञ्जालमा उनीहरूले गुहार गरिरहेका छन्। नेपाली सेनाकी सुबेदार स्वर्गीय ईश्वरी भुजेलको पाशविक हत्याले यतिबेला सिंहको देश स्तब्ध बनेको छ। श्रीमान नेपाली ब्रो भनिने कुमार थापा मगरको क्रूर आक्रमणबाट ज्यान गुमाएकी ईश्वरीको घरमा यतिबेला गरुड पूजा चलिरहँदा वातावरण भने पूजाको सुगन्धले होइन, आमा नीलकुमारी भुजेलको अकल्पनीय चित्कार र आँसुले भरिएको छ। आफ्नो कोखबाट जन्म दिएकी देशको सेवा गर्ने छोरीलाई आहानकालमा गुमाउनु पर्दाको असह्य पीडालाई शक्तिमा बदल्दै भावविह्वल आमाले दोषीलाई फाँसीको सजायको माग राख्दै हस्ताक्षर अभियान नै सुरु गरेकी छिन्। शोकको यो घडीमा मृत्युदण्डीय नगरपालिका अभियान नेपालले पीडित परिवारलाई भेटेर ढाडस दिँदै न्यायको लडाईँमा साथ दिएको छ। ईश्वरीका दाजु सम्पूर्ण परिवारले गहिरो दुखेसो पोख्दै समाजमा यस्ता जघन्य अपराध दोहोरिन नदिनका लागि नेपाली ब्रो नेपालकै इतिहासमा फाँसीको सजाय पाउने पहिलो व्यक्ति हुनुपर्ने कडा धारणा राखेका छन्। अभिव्यक्ति हाल प्रहरी नियन्त्रणमा रहे पनि कानुनी छिद्रबाट उम्किन नपाओस् र एउटी आमाले रित्तिएको काखले न्याय पाओस् भन्नका लागि यो हस्ताक्षर अभियान मार्फत देशभरका नागरिकहरूसँग एकबद्धताको साथमा अपिल गरिएको छ।